गुड मर्निङ फ्याबुलो जिसो बराई, नमस्ते, welcome or welcome back to my YouTube channel Anand Tamang vlogs. सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु र फेरि पनि स्वागत गरेँ तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानल आनन्द तामाङ भ्लग्समा। आजको भिडियो हुनेछ चर्चको भिडियो है। र चर्चको भिडियो चाहिँ किन भन्दाखेरि चाहिँ अस्तिको हप्ता तपाईँहरूलाई मैले देखाएको सात पुरोहितिक अभिषेक भनेर भिडियो, अलिकति सानो क्लिप अस्तिको हप्ताको सात पुरोहितिक अभिषेकको यो भिडियो हेर्नुहोस् अलिकति।
उनीहरूमाथि धर्माध्यक्षले हात फैलाएर पवित्र आत्मा ईश्वर कहाँ समर्पण प्रार्थना चढाउनुहुनेछ।
सर्वशक्तिमान अनन्त ईश्वर, तपाईँ सबै अधिकारको स्रोत अनि पदहरूको रूप सञ्चालक हुनुहुन्छ।
हेर्नुभयो सानो क्लिप अस्तिको हप्ताको सात पुरोहितिक अभिषेकको। र यही सन्दर्भमा आज चाहिँ यी सात पुरोहितहरू मध्ये चाहिँ दुईजना पुरोहित चाहिँ हाम्रै चर्चबाट हुनुहुन्थ्यो, यानि कि सन्त तेरेजा पल्ली, सेन्ट ट्रिजा प्यारिसको दुईजना फादरहरू हुनुहुन्थ्यो। र आज चाहिँ ती दुई फादरहरूले हाम्रो चर्च यानि कि आफ्नै चर्चमा पहिलोपल्ट चाहिँ मिसा बलिदान चढाइरहेका छन्। हुन त अब सातैजना पुरोहितहरू हुन्छ, विशेष गरेर धन्यवादको मिसा बलिदान thanks giving मास चाहिँ आज मुख्य दुई पुरोहितहरू हुनेछन्। ती दुई पुरोहित हुन् फादर क्लिन्टन लेप्चा अनि फादर मार्कस। यी दुई फादरहरूले आज आफ्नै प्यारिस यानि कि हाम्रो चर्चमा मिसा बलिदान चलाउनेछन् र यही मिसा बलिदानको केही झलक, केही भागहरू तपाईँसँग साझा गर्नेछु। आजको चर्चभित्रको जुन चाहिँ माहौल हुनेछ, जुन सरमानहरू हुनेछ, ती मुख्य दुई फादरहरूले आज आफ्नो प्यारिसको ख्रिस्ट भक्तहरूसँग साझा गर्नेछन्। ख्रिस्ट भक्तहरूसँग परमेश्वरको स्तुति, परमेश्वरको प्रशंसा अनि परमेश्वरको वचनहरू बाँड्नेछन्। त्यही नै हुनेछ आजको मेरो भिडियोमा। अलिअलि क्लिपहरू भिडियोमा तपाईँहरूसँग राख्नेछु यो चर्चको। र त्यसपछि यो मिसा बलिदानपछि चाहिँ चर्चमा अन्तमा फादर, यी दुई फादर हामीले चर्चमा पाएको खुसीमा साथसाथै हामी सात पुरोहितको अभिषेक भएको खुसीमा सबै मण्डलीको भक्तजनहरूसँग मिलेर एउटा प्रेम भोज पनि अन्तमा हुनेछ। प्रेम भोजमा चाहिँ केही मिठो खानाहरू पकाएको होला, त्यही खानासाना खानेछौँ है। त्यो चाहिँ एउटा प्रेम भोज, पुरोहितहरू दुई पुरोहितको रमाहटमा हामी पनि रमाउँदै प्रेम भोज गर्नेछौँ। यही आजको भिडियो हुनेछ। कुनै एन्टरटेनिङ भ्लग हुने छैन आजको भिडियो, एउटा धार्मिक विषय लिएर यो भिडियो छ। अन्तसम्म हेर्नुहुन्छ होला भनेर आशा गरेको छु। हुन त मेरो युट्युब फ्यामिलीमा, मेरो फ्रेन्ड सर्कलमा भनौँ न, यो युट्युब फ्रेन्ड सर्कलमा भएका धेरै अन्य धर्मकाहरू पनि छन्, तर पनि सम्पूर्णले माया गरिराख्नु भएको छ। आशा गर्छु यो भिडियोलाई पनि माया गरिदिनुहुन्छ त्यत्तिकै नै भनेर है। हुन म कसैको धर्मसँग उयो गर्दिनँ, सबैको धर्म आफ्नो आफ्नो आस्थासँग जोडेको छ र म प्रायः मुस्लिमको उयो पनि हालिरहेको हुन्छु, म क्रिस्चियनको पनि, हिन्दूको पनि, बुद्धिस्टको पनि म यसरी फेस्टिभलहरू पनि साझा गरिरहेको हुन्छु तपाईँहरूसँग। आजको भिडियो पनि यस्तै हुनेछ। आज चाहिँ हाम्रो दुई नयाँ नवनिर्वाचित पुरोहितहरूको thanks giving मास तपाईँहरूसँग साझा गरेको छु। I hope तपाईँहरूले अन्तसम्म हेर्नुहुन्छ र मिठो कमेन्ट गर्नुहुन्छ भनेर है त। ल अब लागौँ चर्चतिर, भेट्नेछौँ चर्चमा। Till then keep watching. ल म चाहिँ आइपुगेँ चर्च, सेन्ट ट्रिजा चर्च। हाम्रो चर्च आज, हाम्रो चर्चमा चाहिँ आज thanks giving मास है, धन्यवादको प्रार्थना। नव पुरोहित हाम्रै प्यारिसबाट दुईजना चाहिँ हुनुहुन्छ नि त। आज चाहिँ उनीहरूले पहिलोचोटि आफ्नै प्यारिसमा यो मिसा बलिदान योग्य रीतिले चढाइदिने। ल बिस्तारै भक्तजनहरू आउँदैछन्। ल ओके, केही क्षणमा यो गिर्जाघर फेरि डम्मै भरिएको हुन्छ र आजको मिसा बलिदान नवपुरोहित हाम्रो प्यारिसबाट दुईजना हुनुहुन्छ नि त, फादर क्लिन्टन अनि फादर मार्कुस। ल बिस्तारै बिस्तारै भक्तजनहरू आइरहेको र अघि मैले भन्दै गरेको यो मिसा बलिदान पश्चात चाहिँ फेरि एउटा प्रेम भोज राखिएको छ है। हाम्रो आजको यो दुई नवपुरोहितहरूको पुरोहितिक अभिषेक भए पश्चात हामी सबैजना भक्त विश्वासीहरू, हाम्रो मण्डलीका ख्रिस्ट भक्तहरू मिलेर दुई सात पुरोहितहरूको नव पुरोहितिक अभिषेकको खुसीमा हामी प्रेम भोज गर्ने र प्रेम भोजको तयारी चाहिँ यहाँ भित्र भइरहेको छ। हेर्नु ल, मिठो परिकारहरू, मिठो पकवानहरू पाकिरहेको। ल जिसु बराई सबैजनालाई। ल र आजको हाम्रो यो भोज तयार भइरहेको, प्रीति भोजको लागि तयार गरिरहेको हाम्रो दाजुभाइहरू पनि हाम्रै चर्चबाटै हुनुहुन्छ, हाम्रै भक्त विश्वासीहरू, उहाँहरू स्वयंले आजको यो परिकारहरू तयार पारिरहेको छन् है। यहाँ बाबुहरू, हाम्रो चर्चको बाबुहरू, आमाहरू र भक्त विश्वासीगणहरू बिस्तारै बिस्तारै आइरहेको यो दृश्य है। र केही क्षणमा नवपुरोहितले आजको मिसा बलिदान चढाउनेछ र त्यही तपाईँहरू समक्ष पनि अलिअलि साझा गर्ने र आजको पहिलोचोटि यी दुई भक्त विश्वास नवपुरोहितहरूले चढाइरहेको यो मिसा बलिदानमा हामी सम्पूर्ण भक्त विश्वासीहरू उहाँको नवपुरोहितिक अभिषेकको रमाहटमा हामी पनि एकत्रित भएर आजको यो मिसा बलिदानमा भाग लिने अनि अन्तमा गएर एउटा रमाहटमा प्रेम भोज पनि गर्नेछौँ। अन्तसम्म बनेर यो भिडियो हेर्दै गर्नुहोला।
कालेबुङका पल्लीपिता, सहपल्लीपिता लगायत सम्पूर्ण पल्लीवासीको पक्षमा यहाँहरूलाई म न्यानो अभिवादनसहित सुस्वागतम जनाउन चाहन्छु। भजन सङ्ग्रह 107 को वचन 1 ले भन्दछ, प्रभुलाई धन्यवाद चढाउँ, उहाँ असल हुनुहुन्छ। आज उनै असल कहलाइनुहुने परमप्रभुको अपार दयामा हाम्रो पल्लीका दुई छोराहरूले बोलाहाट पाएर पुरोहित बन्न सक्षम भएको यो हर्ष हामी सन्त तेरेजा पल्लीवासी हजुरहरूसँग बाँड्न गइरहेका छौँ। मिसा बलिदान क्याथोलिक विश्वासी अनुसार सबैभन्दा उच्च कोटिको भेटी प्रार्थना हो। मिसा बलिदानलाई अघि बढाइदिनु हुन रेभरेन्ड फादर क्लिन्टन अनि रेभरेन्ड फादर मार्कुसलाई विनम्र आग्रह गर्दछु। धन्यवाद।
फेरि पनि तपाईँहरूलाई जिसु बढाई, सबैलाई एकपल्ट फेरि दुःख दिन चाहन्छु, एकैछिन बसिदिनुहोस्, कारण अहिले हामी दुईजना याजकहरू छौँ है। आज दुईजना नवपुरोहितहरू यस पल्लीका, त्यसैले गर्दाखेरि होमेलीमा हाम्रा फादर रेभरेन्ड फादर मार्कुस बोलिदिनुहुन्छ है, उहाँले तपाईँहरूलाई सन्देश दिनुहुन्छ अनि केही उहाँको जीवन कहानीहरू पनि बाँड्नुहुन्छ सायदै। अनि म चाहिँ अघिबाटै गरिहालौँ भनेर यो छोटो समय तपाईँहरूबाट लिन चाहन्छु। यसर्थ एकैछिन धैर्य धारण गरिदिनुहोस्। सर्वप्रथम त आज म खुसी छु है, हाम्रो फादर रेभरेन्ड फादर मार्कुस पनि एकदमै खुसी हुनुहुन्छ, तर म खुसी भन्दा पनि मलाई मेन मनमा चाहिँ के आइरहेको छ भन्दाखेरि चाहिँ म चाहिँ खुसीभन्दा पनि ठुलो कुरा म चाहिँ कृतज्ञ आज बन्नै परेको छ, किनभने कृतज्ञ नबनी आज म सक्दै सक्दिनँ। आज म यहाँ जे छु, हुन त म वर्दी छुइनँ है, म योग्यको छुइनँ, तर मलाई योग्यको बनाउने तपाईँहरू प्रत्येक हुनुहुन्छ। तपाईँहरूको प्रार्थनाले गर्दा म आज योग्यको भएको छु यो वेदीमा आउने। अनि म मिस गर्दछु मेरो आमालाई, जसले चाहिँ आजको दिनलाई हेर्ने इच्छा गर्नुभएको थियो। अनि अर्डिनेसनमा मैले पुरा मिस गरेँ, कारण उहाँले मलाई सधैँ भन्नुहुन्थ्यो, छोरा तिमीलाई अल्टरमा चढेर मिसा गरेको म हेर्न चाहन्छु भन्नुहुन्थ्यो। आजभन्दा 1.5 महिना अघि मेरो आमाको निधन भएको हो। जब आमाको निधन भयो, मैले डरलाग्दो डरलाग्दो प्रश्न मनमा उठाएकै हो। विश्वास हो, थियोलोजी बुझेको हो, क्याटेकिजम बुझेको हो, तरै पनि मानव भएर साह्रो पर्छ जब हामीले हाम्रो माया गरेको व्यक्तिलाई गुमाउँछौँ। तर आमाको एउटै कुराले मलाई सान्त्वना दिन्छ कि आमाले भन्नुहुन्थ्यो, छोरा जब तिमी अल्टरमा चढ्छौ मेरो लागि मिसा बलिदान गर्नु चाहिँ कहिले नबिर्सिनु भन्नुहुन्थ्यो। त्यसले चाहिँ मलाई हौसला दिन्थ्यो। अनि जुन दिन म अर्डेन भएँ, मैले आमालाई प्रतिज्ञा गरेको थिएँ म तपाईँको लागि मिसा बलिदिन्छु भनेर। अर्डिनेसनकै दिन म बेलुका गएर आमाको नाममा मिसा बलिदान चढाइदिएको थिएँ। अनि अहिलेसम्म पनि म आमाको निम्ति लगातार मिसा बलिदान एभ्री डे चढाइरहेको छु। त्यही चाहिँ मेरो लागि आशिष हो। अनि आमाले मलाई योग्यको बनाउनुको कारणै यो हो सर्वप्रथम। अनि भनौँ भने सानैदेखि नै म पुरोहित हुने पुरा चाहना राखेको व्यक्ति है। जब म सानो थिएँ त्यति बेला पनि म फादरै हुन्छु भन्थेँ। अनि बिस्किटहरू हामीलाई दिने गर्थ्यो आमाले है, बिस्किट चियाहरू दिने गर्थ्यो। त्यति बेला म चाहिँ बिस्किट टिपेर मिसा बलिदान गर्थेँ है। मेरो दाजु यही हुनुहुन्छ फादर कनराड है। म चाहिँ ख्रिस्टको जिउ भने फादर कनराड चाहिँ आमेन भन्ने हो। सबै बिस्किट खाइदिनुहुन्थ्यो तर म चाहिँ खुसी हो। अनि त्यस्तै प्रकारले मैले इच्छा जगाउँदै गएँ, म पुरोहित हुन्छु भनेर इच्छा जगाउँदै गएँ। अनि बिबिसमा अलिअलि हावा त लाग्छ र पनि क्लास 10 भएर यहाँ भर्ना भएँ है। त्यसको बादमा जब यो जेटिआईमा आएँ, त्यसको बादमा पनि धेरै धेरै बाधा विघ्नहरू त आएको थियो है, चुनौतीहरू आएको थियो। भन्छ अब यस्तो लौ लौ खुवाउँ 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 भन्ने उमेरमा के बिहा गर्नु मन लाग्दैन भनेर प्रश्न गरेर पनि थुप्रै निस्क्यो होइन। सेन्ट जर्जेस जोइन गरेँ। जोइन गरेको 3 दिन बादमै मेरो फोटो हराएको थियो। अनि फोटोको पछाडि नाम र यत्रो मात्रै लभको साइन पनि थियो हो। अनि मुस्किँदै गएर मैले मागेँ है, यो चाहिँ यसरी फोटोहरू लगेर यस्तो गर्नुभयो भने चाहिँ मलाई सुपेरियरहरूले मार्छ, दया गरी फर्काइदिनुहोस् भनेर मैले भनेँ। अनि फेरि चिठी पनि आएको थियो लामो, प्रभुले चुन्नुभन्दा अगाडि, ए मैले चुन्नुभन्दा अगाडि तपाईँलाई प्रभुले चुनिसक्नु भएको रहेछ भनेर हो। अनि लास्टमा लेखेको थियो, तपाईँको लागि म आजीवन नै पर्खिरहन्छु भनेर पनि लेखेको थियो। यो ढाडस दिइरहेको छ, विश्वासमा अगाडि बढाइरहेको छ। अनि आउनुहोस्, अब आजको यो मिसा बलिदानमा तपाईँहरू यस्तो टाढो नजिकबाट आइदिनु भएको छ। कतिले मलाई हिजै फोन गर्नुभएको, आज आउनु भ्याउँदिनँ भनेर भन्नुभएको थियो है। आजको गिर्जा खाली हुन्छ जस्तो लाग्दैन थियो, मैले एक दुई रो मात्रै हुन्छ होला जस्तो लाग्दै थियो, तर निकै छरिएको देख्दैछु। यो परमेश्वरकै कृपा हो। र तपाईँहरू सबैजना आउनुहोस्, मसँग अनि मेरो नयाँ पुरोहितहरूसँग मिलेर प्रार्थना गरिदिनुहोस्। विशेष गरी आजको मतलबहरू तपाईँहरूको व्यक्तिगत मतलब रहनेछ। अनि साथै हाम्रो माझबाट बित्नुभएका हाम्रा फादर मार्कुसको भाइ जो हालैमा बित्नुभएको थियो सिम्पू, मौरिस लेप्चा भन्छौँ है, अनि मेरो आमाको आत्मा शान्तिको लागि पनि हामी यसमा यो मतलबहरू समावेश गर्नेछौँ। सबैजना खडा भइदिनु होला। अनि परमेश्वरको प्रेम अनि पवित्र आत्माको सङ्गत तपाईँहरू सबैसँग होस्।
गहिरो दुख व्यथामा परेका आफ्ना सेवक सेविकाहरूका क्रन्दन रोदनहरू तपाईले सधैँ नै दयापूर्वक सुनिदिनुहुन्छ। दया होस् हाम्रो बिन्ती छ। तपाईको दयाको लागि धन्यवाद दिँदा जम्मै दुष्टताबाट मुक्त भई हामीहरू हर्ष आनन्दमा तपाईको सेवा निरन्तर गाइरहन सकौँ। तपाईकै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टद्वारा, जो तपाईसँग अनि पवित्र आत्माको एकतामा एक परमेश्वर भई जिउन अनि राज्य गर्नुहुन्छ युगानुयुगसम्म।
दैलोको कुना कुनासम्म पनि भयो। उहाँले तिनीहरूलाई सुसमाचार सुनाउँदै हुनुहुन्थ्यो। चारजनालाई बोकाएर एउटा कुजेलाई लिई केही मानिसहरू त्यहाँ आए। भिडले गर्दा तिनीहरूले त्यसलाई येशूसम्म ल्याउन सकेनन् र उहाँ भएको नेर छानो उकाएर खुल्ला पारी सुताएको खाटैसँग त्यो कुजेलाई त्यहाँ झारिदिए। येशूले तिनीहरूको विश्वास देखेर त्यस कुजेलाई भन्नुभयो, नानी, तिम्रो पाप क्षमा भयो। केही शास्त्रीहरू आफ्ना मनमा तर्क वितर्क गर्दै त्यहाँ बसेका थिए। कुजेसँग कसो भन्न सहज पर्ला, तिम्रो पाप क्षमा भयो कि उठ, खाट लिएर हिँड? उहाँले त्यस कुजेलाई भन्नुभयो, म तिमीलाई भन्दछु, उठ, तिम्रो खाट लिएर घर जा। ऊ उठ्यो। सबैले हेर्दा हेर्दै झट्टै खाट टिपेर गयो। तिनीहरू सबै दङ्ग परे र परमेश्वरको महिमा गर्दै भने, यस्तो त हामीले कहिले देखेका थिएनौँ। प्रभुको सुसमाचार।
फेरि पनि यस पवित्र भवनमा उपस्थित हुनुभएका आदरणीय पुरोहितगण, सिस्टरगण अनि साथै मेरा प्यारा ख्रीष्टमा ख्रीष्ट विश्वासीहरू, जो जनाहरू हाम्रो निम्ति प्रार्थना गर्न, हाम्रो लागि परमेश्वर कहाँ धन्यवाद टक्राउन उपस्थित हुनुभएका सबैजनालाई मेरोबाट जेसुकै बढाई। आजको सुसमाचार मैले छानेको छु, जुन चाहिँ सुसमाचार तपाईँहरूले भर्खर पढेको सुन्नुभयो, मार्क 2 अध्याय वचनहरू 1 देखिको 12 सम्म। मलाई व्यक्तिगत रूपमा यीशुले चङ्गाइको कामहरू गर्नुभयो, धेरैवटा चङ्गाइको कामहरू गर्नुभयो। ती चङ्गाइको कामहरू गर्नु कतिवटा हामी सुसमाचारमा भेट्छौँ, त्यो मध्ये मलाई यो सुसमाचार एकदमै मनपर्छ। किनभने भन्दाखेरि अरू सुसमाचारमा अरू जग्गातिर यीशुले जब चङ्गाइ गर्छ, जसलाई चङ्गाइको खाँचो छ ऊ यीशुको नजिक गएको हामी पाउँछ प्रायः जस्तो। तर यो सुसमाचारमा मलाई अचम्म चाहिँ के लाग्छ भन्दाखेरि त्यो कुजे जो हिँड्नु सक्दैन, उसको साथीहरूले त्यो कुजेले चङ्गाइ पायोस्, यीशुले हात राखिदियोस् भनेर यीशुकोमा ल्याउँछ। अनि जब म व्यक्तिगत रूपमा यसलाई मनन चिन्तन गर्छु, मनन चिन्तन गर्दाखेरि क्या बाइबलमा सबैभन्दा भाग्यमानी व्यक्ति त्यो कुजे नै हो। किन भन्दाखेरि त्यस्तो साथी पाउनु चाहिँ, त्यस्तो भाग्यमानी साथी पाउनु जस्तो मजाको साथी पाउनु अरू कुनै पनि ठुलो कुरो छैन। अनि यही कुरालाई म मेरो व्यक्तिगत जीवनमा हेर्छु, मेरो गाउँठाउँमा म पढेको स्कुलहरूतिर हेर्छु, म भन्दाखेरि पनि भयङ्कर ज्ञानी, म भन्दाखेरि भयङ्कर स्मार्ट, प्रार्थना त्यस्तै गर्ने, वचन त्यस्तै कोट गर्ने, सबै क्षेत्रमा म हेरी एकदमै भयङ्कर छु। सिधै सिधै भाषामा भन्नु हो भने मैले यो जुन चाहिँ जीवन जिइरहेको छु अथवा यो जुन चाहिँ बुलाहटको जीवन प्रभुबाट पाएको छु, त्यसको योग्यको म छुइनँ।
जसरी त्यो कुजेको साथ ती साथीहरू थिए, जुन चाहिँ साथीहरूले गर्दाखेरि छप्पर छोडेर त्यो कुजेलाई यीशुको अगाडि पुर्याइदियो, त्यस्तै गरी त्यो कुजेको हाम्रो जीवनमा तपाईँहरू हाम्रो साथ हुनुहुन्छ। तपाईँहरूको साथले गर्दाखेरि, तपाईँहरूको प्रार्थनाले गर्दाखेरि हामी दिन प्रतिदिन परमेश्वरको नजिक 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 हुँदै गयो। प्रतिफल हामीहरूले परमेश्वरको वेदीमा उच्च कोटिको बलिदान चढाउने मौका हामीले पाइरहेका छौँ। हामीले सुन्यौँ कि जब के अरे, सन्त पावलले काम गर्दै, मिसनको काम गर्दै गर्दाखेरि फिलिपीको मान्छेहरूले सकाएको थियो। जब सकाउनु भएको थियो, अनि आजको पाठमा के, पहिलो पाठमा के पायो भन्दाखेरि सन्त पावलले फिलिपीको मान्छेहरूलाई सकाउनुहुन्छ, उनीहरूप्रति धन्यवाद टक्राउनुहुन्छ। त्यस्तै गरी आजको मिसा बलिदानमा हामीहरू परमेश्वरलाई धन्यवाद टक्राउन चाहन्छौँ कि उहाँले तपाईँहरू जस्तो व्यक्तिहरू हाम्रो जीवनमा दिनुभयो। अनि हाम्रो जीवनमा यस्ता धेरै व्यक्तिहरू छन् जो चाहिँ व्यक्तिहरूले चाहिँ हामीलाई परमेश्वरको नजिक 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 पुर्याइरहेको छ। यही सन्दर्भमा म मेरो भोकेसन, मैले परमेश्वरको बोलावट कसरी पाएँ त्यो तपाईँहरू समक्ष राख्न चाहन्छु। मलाई प्रायः जस्तो सेन्ट ट्रिजाकोहरूले चिन्दैन। म यो पल्लीको हो, तर प्रायः जस्तोले मलाई चिन्दैन। फादर मार्कस को हो, फादर मार्कस को हो भनेर खोज्दै हिँड्थे। यो चाहिँ किन भन्दा म भनिदिन्छु। म होली चाइल्डहुडमा हुँदाखेरि एकदम सिस्टर मारियस हुनुहुन्थ्यो। अब नगए पनि नआए पनि खटाउँथ्यो, होली चाइल्डहुडमा आउनै पर्ने। त्यसले गर्दाखेरि म होली चाइल्डहुड चाहिँ मिस गरिनँ, एक्टिभ आइबसेँ। जब म युथमा आएँ, युथमा आएपछि म ठ्याप्पै चर्च जान छोड्थेँ। मैले यत्रो युथको जीवनमा एकपल्ट पनि त्यो जसको थुप्रो यस्तो टर्म्सहरू छ, त्यो मैले एउटा मिटिङ पनि भाग लिइनँ एज अ र नर्मल लाइफ जिउँदाखेरि। मलाई कुनै किन कुनै किन मलाई चर्च जान पटक्कै मन नपर्ने, तर सालमा एकपल्ट मलाई चर्च जानु मन पर्थ्यो। त्यो चाहिँ कहिले हो भन्दाखेरि होली स्याटरडेको दिन। होली स्याटरडेको दिन के हुन्छ भन्दाखेरि सन्तहरूको के हुन्छ, स्तुति गान हुन्छ होइन। अब हाम्रो यहाँ सेन्ट ट्रिजा पल्लीमा चाहिँ के छ भन्दाखेरि नबिसेटको सिस्टरहरू सेतो सेतो साडी लगाएर सन्तहरूको स्तुति गान गाउनु आउँथ्यो। अनि जब सिस्टरले यसो भन्नुहुन्थ्यो नि क्या, अब थुप्रैवटा सन्तहरूको नाम भन्थ्यो, सन्त मार्कुस बिन्ती गर्नुहोस्। म चाहिँ त्यो सुन्नु मात्रै आउने, मलाई यो सुन्नु चाहिँ साह्रो मन लाग्थ्यो, म आउँथेँ। अनि मलाई जब म मेरो लाइफलाई हेर्छु, म साथीहरूको लाइफलाई हेर्छु, परमेश्वरको काम गर्ने तरिका बेग्लै हुन्छ। परमेश्वरको काम गर्ने तरिका तपाईँ र मेरो काम गर्ने तरिका जस्तै कदापि हुँदैन। एउटा गीत छ, त्यो गीतको शब्द चाहिँ मलाई त्यति साह्रो स्पष्टसँगले थाहा भएन, तर त्यो गीतको बोल चाहिँ के छ भन्दाखेरि हर एक फ्रेन्ड कमीना होता है भन्ने छ नि क्या त्यो गीत छ। अनि मेरो लाइफमा पनि दुईजना त्यस्तै साथीहरू थियो। त्यति बेला सोद्धाखेरि त कमी नै लाग्थ्यो क्या, तर त्यो साथीहरूको नाम चाहिँ धेरै दिन भयो मैले लुकाएर राख्दा एउटा साथीको नाम हो मनु, जो नन क्याथोलिक अथवा प्रोटेस्टेन्ट हुनुहुन्छ, अनि अर्को साथीको नाम हो विकास, जो हिन्दू हुनुहुन्छ। अनि मैले के भन्छ फादर हुने निश्चय गरेँ। फादर हुने निश्चय गर्दाखेरि पहिला मेरो जीवनमा फादर मैले भनिहालेँ म चर्च आउँथिनँ। चर्च नआएकोले गर्दाखेरि फादरको जीवन के हो मलाई बाहिर बाहिरमा त अलिअलि कता कता थाहा थियो। त्यो मध्ये चाहिँ के हो भन्दाखेरि फादरले बिहा गर्नु पाउँदैन, बुढी हुँदैन, नानी हुँदैन, फादर हुन्छ सकिगयो, पढ्नु पर्दैन मैले सोच्थेँ क्या। त्यो सोचाइले चाहिँ म फर्स्ट फादर हुनु जोइन गरेँ। तर म सिधै सिधै भन्नुहुन्छ म पढाइदेखि भागेको मान्छे हो। मलाई पढ्नु त एकदम अल्छी लाग्छ, नसक्ने होइन, तर मलाई पढाइदेखि अल्छी लाग्थ्यो। तर म फादर भएँ। जब फादर हुँदा म कमेन्सी जोइन गरिनँ, कमेन्सी जोइन गरेको भए म फादर हुन्थिनँ, किन कमेन्सीमा भन्छ नि त फादर यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर। तर कमेन्सी जोइन गरेन, सायद अहिले सोचिरहँदाखेरि यो पनि परमेश्वरको योजना थियो होला। यदि कमेन्सी जोइन गरेको भए म फादर नहुने थिएँ। अनि जब म फादर जोइन गरेँ, फादर जोइन गर्दाखेरि मलाई यति साह्रो हताश हैरान भएँ। त्यस के हो भन्दाखेरि फादर हुँदा यत्तिको पाउनु पर्ने रहेछ, जुन चाहिँ कुरादेखि म भागेको त्यही कुरामा चुल्लुङ्गै ढुक्न पुगेँ। अनि मैले मन मनमा सोच्दै थिएँ, हे प्रभु मैले के सोचेर जोइन गरेको थिएँ अनि के भयो नि यो। त्यो मनमा कुरा खेलाइरहेको बेला फादर जोकिमले यो गीत गाइदिनु भयो, के सोचे मैले के भयो है, त्यो भयो। अनि काम दरो, काम दरो प्रार्थना, फादर जोकिमको चाहिँ आइडियोलोजी चाहिँ के हुनुहुन्थ्यो, के थियो भन्दाखेरि प्रार्थना, काम, पढाइ सबै कुरो एकसम्म जानुपर्छ, कम्प्रोमाइज कुनै कुरोमा हुँदैन। एउटा 10-10 लिटरको जर्किन लिएर चुपचापसँग पानी चोर्नु जाँदै थिएँ। कल खोलेँ, त्यहाँबाट कर्र बज्छ भनेर जुस हालेँ, सिधै त्यहाँदेखि कल खोलेँ, पानी हालेँ, सर्रै पानी बिस्तारै पानी एक जर्किन भरेँ, टक्कै राखेँ, अर्को जर्किन भर्दै गर्दा फादर जोकिमले, ओइ त्यति मात्रै चोर, बेसी नचोर। अब यो मैले भने यो सानसानो घटनाहरू अब देख्दाखेरि अहिले हाँस उठ्छ, तर यही घटनाहरूले चाहिँ मलाई बिस्तार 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 प्रभुको नजिक, प्रभुको नजिक अर्थात् प्रभुको वेदीको नजिक पुऱ्याउँदै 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 गइरहेको। अनि अब हामी पनि ब्रदरहरू हो। जब हामी ब्रदरमा जोइन गर्छौँ, हाम्रो बाहिर तपाईँहरूको छोराहरू जस्तो काँचो हुनुहुन्छ, जस्तो उनीहरूको काँचो सोच छ, त्यस्तै काँचो सोच हाम्रो पनि हुन्छ। केही कुराहरू हामी बुझ्दैनौँ, केही कुराहरू हामीलाई बुझाउनुपर्छ। त्यसैको सन्दर्भमा त्यति बेला यहाँ के हुन्थ्यो भन्दाखेरि फादर माइकल टिभी हुनुहुन्थ्यो। जति पनि सरसामानहरू उब्रिन्छ, चाहे मर होस् चाहे बिहा दान होस्, सबै त्यो सरसामानहरू कुराहरू हँसाउने देख्छ। अब सोच्दाखेरि तपाईँहरूले सोच्नुहुन्छ होला कस्तो सोचाइ नि यिनीहरूको, तरै पनि यस्तो सानसानो सोचाइ, यस्तो सानसानो घटनाहरूले हामीलाई कसरी न कसरी परमेश्वरको वेदी समक्ष पुऱ्याइरहेको। अनि मैले बारम्बार बारम्बार म भन्छु होइन, मैले यो घर राख्न चाहेको। अनि कसो गर्दा कसो गर्दा हामीहरूलाई प्लस 11 12को लागि पेडोङ पठायो। पेडोङ पठाउँदाखेरि एकदमै त्यो पनि मेरो लागि एउटा टर्निङ पोइन्ट थियो। टर्निङ पोइन्ट किनभने त्यो जग्गामा म मरेर बाँचेको मान्छे।
प्रभुले तपाईँहरूको हातबाट
मृत्युबाट अनि हरेक दुष्टताबाट हामीलाई कृपापूर्वक बचाउन तपाईँले आफ्नै पुत्र दिनुभयो। हे प्रभु, हाम्रो बिन्ती छ। गहिरो दुःख व्यथाबाट हाम्रो उद्धारको निम्ति हामीले धन्यवाद ज्ञापनमा तपाईँ कहाँ चढाएको यो बलि दया गरी स्वीकार गर्नुहोस्, ख्रीष्ट हाम्रा प्रभुद्वारा। उठाउनुहोस्। र हाम्रा परमेश्वरलाई धन्यवाद चढाउँ। हे प्रभु परमेश्वर, सदा सर्वदा तपाईँको जय जयकार गर्नु, तर सबैभन्दा बढ्ता यस समयमा ख्रीष्ट हाम्रा पास्का बलि अर्पित हुनुभएको यस अवसरमा अझ बढी उल्लासपूर्ण रूपले तपाईँको स्तुति गाउनु साँचो उचित र न्यायसङ्गत हो, हाम्रो कर्तव्य र हाम्रो मुक्ति हो। किनभने उहिलेदेखि चलिआएको पापको दासत्व ध्वंस पारिएपछि पतित भएको विश्व अब नवतुल्याएर माथि उचालिएको छ र हामीलाई ख्रीष्टमा भएको जीवनको सम्पूर्णतामा फर्काइएको छ।
यसै गरी रात्रि भोजन गरिसकेपछि उहाँले कटौरा लिनुभयो अनि फेरि एकपल्ट तपाईँलाई धन्यवाद चढाउँदै कटौरा आफ्ना चेलाहरूलाई दिनुभयो, यसो भन्दै, यो ल्याऊ अनि यसबाट पियो तिमीहरू सबैले, किनभने यो मेरो रक्तको कटौरा हो, नयाँ अनि अनन्त सन्धि व्यवस्थाको रक्त, जुन तिमीहरू र धेरैका पापहरूको क्षमाको निम्ति बहाइनेछ। मेरो स्मरणमा यसै गर्ने गर। तपाईँका सेवक सेविका मौरिस लेप्चा अनि भेरोनिका लेप्चाको स्मरण राख्नुहोस् हे प्रभु, जसलाई तपाईँले यस संसारदेखि बोलाई आफू कहाँ लैजानु भएको छ। दया होस् तपाईँका पुत्र येशूसँग उहाँकै जस्तो मृत्युमा उनी संयुक्त भएका थिए, उहाँको पुनरुत्थानमा पनि उनीहरू सहभागी हुन सकुन्।
पुनरुत्थानको आशंकाले चिन्ने परिरहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू अनि तपाईँको दया पात्र भएर मर्ने अरूहरू सबैको स्मरण राख्नुहोस्। तपाईँको मुखमण्डलको उज्जवल प्रकाशमा यिनीहरूलाई स्वागत गर्नुहोस्। हामीहरू सबैमाथि तपाईँको दया दृष्टि परोस्, हाम्रो बिन्ती छ। धन्य कुमारी मरिया, परमेश्वरकी मातासँग, उनका धर्मपति धन्य जोसेफसँग, सबै धन्य प्रेरितहरूसँग अनि युग युगमा तपाईँलाई प्रसन्न पार्ने समग्र साधु सन्तहरूसँग हामीहरू पनि अनन्त जीवनको सह उत्तराधिकारी बन्ने योग्यको हुन सकौँ अनि तपाईँको प्रशंसाको महिमा गाइरहन सकौँ।
हे सर्वशक्तिमान पिता परमेश्वर, पवित्र आत्माको एकामा सर्व महिमा अनि सम्मान तपाईँकै हो, युगानुयुगसम्म। मुक्तिदाताको आदेशमा अनि ईश्वरीय शिक्षाद्वारा प्रशिक्षित भई हामी भन्न गर्छौँ। राज्य गर्नुहुन्छ युगानुयुगसम्म। प्रभुको शान्ति सधैँ तपाईँहरूसँग रहोस्। हामी एकअर्कालाई शान्तिको चिन्ह प्रदान गरौँ।
यसको शान्ति, यसको शान्ति, यसको शान्ति, यसको शान्ति, यसको शान्ति, यसको शान्ति।
धन्य हुन् ती पाठोको भोजमा बोलाएकाहरू।
देह, ख्रीष्टको देह, ख्रीष्टको देह, ख्रीष्टको देह,
आमेन।
ख्रीष्टको देह, ख्रीष्टको देह, ख्रीष्टको देह।
हे प्रभु परमेश्वर, धन्यवाद ज्ञापनमा हामीले तपाईलाई चढाएका आफ्ना मुक्तिदायी पुत्रको पवित्र संस्कार आध्यात्मिक भोजनको रूपमा तपाईले हामीलाई दिनुभएको छ। हामी यो विनम्र बिन्ती तपाई कहाँ चढाउँछौँ। सहस र हर्षका उपहारहरूबाट हौसला पाएर अझ समर्पित रूपमा हामी तपाईँको सेवा गर्न सकौँ अनि अझै पनि अतिरिक्त आशीर्वादहरूका योग्य बन्न सकौँ। ख्रीष्ट हाम्रा प्रभुद्वारा। प्रभु तपाईँहरूसँग होस्। यहाँको नवपुरोहितहरूलाई हात अगाडि बढाइदिन पनि अनुरोध गर्दछु। सर्वशक्तिमान परमेश्वर पिता अनि पुत्र अनि पवित्र आत्माले तपाईहरूलाई आशिष देओस्। ख्रीष्ट बलि समारोह अन्त भयो, अब जानुहोस्। हालेलुया, हालेलुया।
Reverend Father Marcus Lepcha, Reverend Father Sion Rai, Reverend Father Alphonse Ghimire, Reverend Father Silas Lepcha, Reverend Father Joachim Tamang अनि रेभरेन्ड फादर विनय छेत्री, उहाँहरूलाई हामी यहाँ अगाडि राख्नेछौँ। आजको दिन हाम्रो सन्त तेरेजा पल्लीको निम्ति कुनै उत्सवभन्दा कम दिन होइन, किनभने हाम्रो पल्लीबाट गत 4 वर्ष अघि मात्र दुईजना जवानहरूले जवान पुरोहित अभिषेक ग्रहण गरेका थिए भने यही 4 वर्षको अन्तरालमा फेरि दुईजना पुरोहित पाउनु हाम्रो लागि यो अहोभाग्य नै हो। यसैले हामी सर्वप्रथम त प्रभुप्रति कृतज्ञ छौँ भने यी जवान छोराहरूलाई प्रभुको सेवामा मण्डलीलाई अर्पण गर्नुहुने ती उदार हृदयका मातापिता लगायत सम्पूर्ण परिवारलाई पनि हामी कृतज्ञता प्रकट गर्दछौँ। साथै आज यस मिसा बलिदानमा सहयोग दिने प्रत्येक पुरोहितगणलाई हामी आभार प्रकट गर्दछौँ। साथसाथै हाम्रा आजको यस पवित्र मिसा बलिदानलाई सुनमा सुगन्ध दिनुहुने हाम्रो सम्पूर्ण क्वायर मेम्बर्सहरू, म्युजिसियनहरू सबैलाई हामी धन्यवाद टक्राउन चाहन्छौँ र टाढा नजिकबाट आउनुहुने सबै महानुभाव ख्रिस्ट भक्तजनलाई पनि हामी धन्यवाद सँगसँगै उहाँहरूलाई कृपया डिसिप्लिन मेन्टेन गरिकन यहाँ यो साइडबाट आएर तपाईँहरू यो साइडबाट जान सक्नुहुन्छ र अरूहरू चाहिँ तपाईँहरू बाहिर गएर तपाईँहरूले भोजन लिन सक्नुहुन्छ। र अन्तमा हामी नवपुरोहितगणलाई क्रमले फादरहरूलाई, हाम्रो फादर मार्कुस अनि फादर क्लिन्टनलाई चाहिँ यहाँ अघि आइदिनु हुन म अनुरोध गर्दछु। अनि सँगसँगै अरू फादरहरू जो 5जना आउनुहुन्छ। आजको मेन हाम्रो फादर क्लिन्टन, रेभरेन्ड फादर क्लिन्टनले धन्यवादको केही शब्दहरू राख्नुहुनेछ। कृपया धैर्य धारण गरी तपाईँहरू सबैजना बसिदिनु।
उपस्थित सम्पूर्ण पुरोहितगण तथा टाढा नजिकबाट हामीलाई माया गरी हाम्रो यस धन्यवादका प्रथम ख्रिस्ट बलिमा सहभागी जनाउन पाल्नुभएका मेरा प्यारा मातापिता, दाजुभाइ, दिदीबहिनी तथा हाम्रा आफन्तगण, हामी दुवै नवपुरोहितहरू फादर श्रद्धेय फादर मार्कुस लेप्चा अनि म फादर क्लिन्टन लेप्चाको तर्फबाट तपाईँहरूलाई न्यानो अभिवादन भन्दै सबैलाई जिसु बराई। सर्वप्रथम हाम्रा सन्त तेरेजा पल्लीका पल्ली पिता श्रद्धेय फादर जर्ज बिबी अनि उहाँका सहयोगी पुरोहितहरू श्रद्धेय फादर एडवर्ड साङ्नेस, श्रद्धेय फादर स्टेफन लेप्चाज्यू, उहाँहरूले हाम्रो अन्तिम पुरोहितिक लक्ष्यसम्म पुग्ने यात्रामा हामीलाई मार्गदर्शन गर्दै विभिन्न सहयोग तथा हाम्रा प्रेरणाका स्रोत भइदिएकोमा, साथै आजको हाम्रो धन्यवाद ज्ञापनको मिसा बलिदान सफल बनाउन सबै कुरा जुटाइदिनु भएकोमा हामी आभार प्रकट गर्दछौँ। साथै यसै पल्लीका हाम्रा विभिन्न संस्था अथवा समाजका अभिभावकगण जस्तै पिता समाज, माता समाज, मेरी स्वर्गीय माताको प्यारो सङ्गति लोजा मिस्टिकाका सम्पूर्ण टोली, पिपिसी, पिएफसी, आइसिओएम तथा पल्लीका सम्पूर्ण बीसीका सदस्यगण, तपाईँहरूको प्रार्थनाको निरन्तरता तथा सहयोगले हामी आज प्रभुको वेदीमा खडा हुन सक्षम बनेका छौँ। यसर्थ हामी सम्पूर्ण हृदयले तपाईँहरूप्रति कृतज्ञता व्यक्त गर्दछौँ। हामी हाम्रा फर्मेटर्स प्रति धन्यवादी नबनी सक्दैनौँ। विशेष हाम्रा जेटिएमएसका भूतपूर्व निर्देशक श्रद्धेय फादर जोखिम शान्तिमु अनि श्रद्धेय फादर फेड्रिक लेप्चा, साथै हाम्रा सबै प्रोफेसरहरू जसले हामीलाई प्रिस्टली फर्मेसनमा सहयोग तथा शिक्षा दिई परिपक्व तुल्याउनुभयो, यहाँहरू सबैलाई हामी धन्यवाद प्रकट गर्दछौँ। हामी आभार व्यक्त गर्दछौँ श्रद्धेय फादर फिन्टन मोक्तानज्यू, आज यहाँ हुनुहुन्न, उहाँले रोमन कलर सर्ट तयार गर्न सहयोग गर्नुभएको थियो भनेदेखिलाई श्रद्धेय फादर उर्गेन लेप्चाज्यू, उहाँले हाम्रो धन्यवादको इन्भिटेसन कार्ड डिजाइन गर्नमा सहायता पुर्याउनु भएको थियो। यसरी नै श्रद्धेय फादर क्यामरुस राई अनि श्रद्धेय फादर सिल्भेस्टर लेप्चाज्यूले हाम्रो इन्भिटेसन कार्डलाई प्रिन्ट गर्नमा सहायता पुर्याउनु भएको थियो। यसरी नै अन्य पुरोहितहरू श्रद्धेय फादर पिटर लेप्चा एसडिबी, उहाँले आल्प अथवा पुरोहितको सफेद वस्त्र सिलाउनमा मद्दत गर्नुभएको थियो भनेदेखिलाई कार्ड वितरण गर्नमा हामीलाई साथ दिनुभयो। यी सबै अग्रज पुरोहितगणप्रति हामी मुरी मुरी धन्यवाद ज्ञापन प्रकट गर्दछौँ। विद्यार्थी छँदा हामीलाई शिक्षा प्रदान गर्नुहुने Saint Maurice, Saint Agnes, Kumudini Homes अनि सेन्ट जर्जेस स्कुलका सम्पूर्ण शिक्षक शिक्षिकागणलाई, जसले हामीलाई असल मार्गमा हिँड्न प्रेरणा साथै ज्ञान दिनुभयो। Thank you dear teachers. अब सबैलाई एकै मुष्टमा समावेश गर्दा आजको दिनलाई सफल गराउन अनि भव्य बनाउन चुनिएका विभिन्न टिमहरू जस्तै प्यारिस भजन मण्डली, आजका उद्घोषिका, food department, parking department, overall management, साथै हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुभएका सबै संस्थाका फादरगण, सिस्टरगण, ख्रिस्तीय परिवार तथा अन्य छिमेकी दाजुभाइ दिदीबहिनीहरूप्रति हामी धेरै धेरै आभार व्यक्त गर्दछौँ। यदि यो धन्यवादको क्रममा कसै महानुभाव हजुरहरूको नाम छुट्न गए हामी क्षमा चाहन्छौँ भन्दै मेरा यस शब्दहरूलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
ल, आजको मिसा यहाँ समाप्त भयो। नव पुरोहित फादर मार्कुस अनि फादर क्लिन्टनद्वारा आजको यो मिसा बलिदान चढाउनु भयो र आज यो मिसा बलिदान यहाँ अन्त भए पश्चात अब प्रेम भोज हुनेछ। यी फादरहरूसँग मिलेर रमाउँदै हाम्रा ख्रिस्ट भक्तजनहरूले आजको मिसा बलिदानको पश्चात प्रेम भोज गर्नेछन्।
नव पुरोहितहरूलाई।
फादरहरूलाई सम्मान गर्दै विश गर्दै खदामाला जारी छ। ल, हालैमा अस्तिको दिन 9 तारिकको दिन पुरोहितिक अभिषेकमा अभिषेक भएका 9 निर्वाचित फादरहरू, 7 फादरहरू, आज दुई फादरले मिसा बलिदान आफ्नै चर्चमा चढाए पश्चात अन्तमा ख्रिस्ट भक्तहरूद्वारा यो सम्मान सहित खदामाला गरिरहेको यो दृश्य है। Congratulations father, बधाई।
ए हजुर, thank you.
Congratulation father.
जान है हजुर, thank you. जान हो नि हौ।
ऊ चाहिँ गान्तोकको है, ऊ चाहिँ खरसाङको। हामीलाई अस्ति मलसङमा दिने ऊ
उहाँ नै हुनुहुन्छ फ्युचरमा, अझै आउनुहुन्छ है।
फादर गान्तोकबाट,
बाउहरूलाई अर्चा बनाएको जस्तो।
र फादर मार्कस यहाँ हुनुहुन्छ हाम्रो फादर, हाम्रै प्यारिसबाट। कङ्ग्रेचुलेसन फादर, एकदम बधाई छ। हाम्रो फादर मार्कस उहाँ हुनुहुन्छ हाम्रै प्यारिसबाट। र मैले भन्दै गरेको बिहानदेखिको। र हाम्रो प्यारिसबाट दुईजना फादरहरू हुनुहुन्थ्यो भनेपछि एकजना फादर यहाँ हुनुहुन्छ फादर मार्कस, अनि दोस्रो फादर हुनुहुन्छ हाम्रो फादर क्लिन्टन। यहाँ दुई फादरहरू चाहिँ हाम्रो प्यारिसबाट हुनुहुन्थ्यो।
ए हुन्छ, ए आउनु भएन।
बधाई, कङ्ग्रेचुलेसन फादर। यहाँ फादर, कङ्ग्रेचुलेसन फादर, बधाई छ father.
Thank you so much, thank you so much.
Congratulation father, congratulation father. ल, अस्तिको 9 तारिकको दिन पुरोहितिक अभिषेकमा अभिषिक्त भएका नवनिर्वाचित हाम्रा फादरहरू, पुरोहितहरू, 7 पुरोहितको आज पहिलो मिसा बलिदानमा दुई फादरहरू हाम्रै प्यारिसबाट हुनुहुन्थ्यो, फादर क्लिन्टन अनि फादर मार्कुस। आज उहाँद्वारा यो मिसा बलिदान चढाए पश्चात अब प्रेम भोजमा लाग्ने हामी सबैजना। प्रेम भोजको अलिअलि क्लिप देखाएपछि यो भिडियोलाई एन्ड गर्ने है त, बनिरहनुहोस्। लौ त, आजको नवनिर्वाचित पुरोहितहरूले आजको मिसा बलिदान चढाए पश्चात उहाँहरूसँगै रमाउँदै आज हाम्रो ख्रिस्ट भक्तहरू पनि यो प्रेम भोजमा। र आजको मिसा बलिदान समाप्त भए पश्चातको यो हाम्रो चर्चको ग्राउन्डमा प्रेम भोज राखिएको थियो, जुन चाहिँ आजको हाम्रो दुई हाम्रै चर्चको हुनाको कारणले गर्दा दुई पुरोहितहरूलाई सम्मान गरे पश्चात है यो प्रेम भोजमा सबैजना सहभागी भई यो चमेना गरिरहेको दृश्य है त। यो प्रेम भोज चाहिँ थियो आजको हाम्रो नव पुरोहितको पहिलो मिसा बलिदान आफ्नै गिर्जाघरमा ख्रिस्ट भक्तहरूलाई प्रभुको सुसमाचार सुनाउँदै र ख्रिस्ट विश्वासीहरूसँग रमाउँदै अन्तिम प्रेम भोज। ओके, यस्तो थियो आजको भिडियोमा हजुरहरूलाई देखाउँदै ल्याएको हाम्रो नवनिर्वाचित पुरोहितहरूद्वारा मिसा बलिदान पहिलोपल्ट आफ्नै गिर्जाघरमा र यो मिसा बलिदान यहाँ अन्त भएपछि सबै भक्तजनहरू मिलेर फादरसँग रमाउँदै यो प्रेम भोज गर्दै अब आफ्नो आफ्नो घरतिर लाग्नेछ। आजको यो भिडियो के कस्तो लाग्यो हजुरहरूले पनि कमेन्ट गर्दै सबैलाई यहाँबाट बिदा मागे है त।
र फेरि पनि अर्को भिडियोमा भेट हुनेछ। र आजको यो भिडियो हजुरहरूलाई अस्ति देखाइसकेको हाम्रो फादरहरूको अभिषेक पछिको यो पहिलो मिसा बलिदानको भिडियो है त, आफ्नै चर्चबाट। र यति भिडियो हजुरहरूसँग साझा गर्दै म पनि बिदा भएँ। सबैजना सन्चो रहनुहोस् र नेक्स्ट भिडियोमा फेरि भेट्ने नै छौँ। यसरी नै अर्को ती 7जना मध्येमा आज आफ्नो चर्चको दुईजना फादरले आफ्नै चर्चमा मिसा बलिदान चढाए। यस्तै गरी तक्लिङबाट एकजना फादर हुनुहुन्छ, सायद म गएँ भने त्यहाँको भिडियो पनि तपाईँहरूलाई देखाउने छु। आजलाई चाहिँ यो भिडियो यहीँ एन्ड गर्दै तपाईँहरूबाट बिदा भएँ। सबैजना सन्चो रहनुहोस्। जिसु बराल, नमस्ते।